Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ डाक्टर सुरेन्द्र भण्डारीसँग। संवैधानिक कानुनको ज्ञाता हुनुहुन्छ र अहिले ठुलो प्रश्न उठिराखेको छ। अध्यादेशहरू फटाफट जारी भइरहेका छन्, सरकारले सिफारिस गर्ने, राष्ट्रपतिले लाहाछाप लगाउने, यो क्रम चलिरहेको छ। कहिलेसम्म चलिरहन्छ थाहा छैन। यो प्रश्न यस मानेमा उठ्यो कि सरकारले संसदको बैठक आह्वान गर्यो, अधिवेशन आह्वान गरेको केही बेरमै पुनः स्थगित गर्यो, त्यसपछि हो। अनि त्यसपछि जब अध्यादेशको बाढी आउन थाल्यो, सरकारको नियत कालो छ भन्न थाल्यो। प्रधानमन्त्रीले लगाउनु भएको लुगा कालो मात्र होइन कि मन पनि कालो छ भनेर त्यसपछि प्रश्नहरू उब्जिन थाल्यो। वास्तवमा यो अध्यादेशहरू किन यसरी आइरहेका छन्? एकजना माननीय भन्नुहोस् महावीर पुनको भनाइलाई शब्द सापटे लिने हो भने चाहिँ बेग्लै चित्र देखिन्छ। उहाँ भन्दै हुनुहुन्छ यदि ढोका खोलेको छैन, साँचो भित्र छ भनेदेखि झ्यालबाटै पस्नुपर्छ, अध्यादेश त्यस्तै हो भनेर उहाँले तर्क दिइराख्नु भएको छ। विधि निर्माता मध्येको एकजना भएको हुनाले उहाँको तर्कलाई सहारा लिनु पनि उचित नै हुन्छ। त यो तर्क कति तर्कसङ्गत छ त आज हामी यसमा पनि चर्चा गर्नेछौँ। यो चर्चासँगै चाहिँ नि सरकार अहिले डोजर लिएर हिँडिरहेको छ, डोजर क्रान्ति गरिरहेको छ। उसले सुकुम्बासी बस्तीहरू हटाइरहेको छ, यी जमिनहरू अतिक्रमित हुन्, सार्वजनिक जमिनहरू हुन् र ती सार्वजनिक जमिनमा बस्ने मानिसहरू मात्र होइन, त्यहाँ रहेका संरचनाहरू पनि हामी राख्दैनौँ भनेर 7 तले 10 तले भवनहरूमा पनि डोजर अहिले लगाइरहेको छ। कतिपय मानिसहरू चाहिँ मन्दिर नभत्काइएको भए हुन्थ्यो, स्कुल नभत्काइएको भए हुन्थ्यो, यति 7 तला 10 तलाका बिल्डिङहरूको भत्काउनुको सट्टा सरकारले अधिग्रहण गरेर उपयोग गरेको भए हुन्थ्यो भनिरहेका छन्। कतिपय मानिसहरू चाहिँ कुनै कुनै त्यस्ता महत्त्वपूर्ण ठाउँका तस्बिरहरू राखेर यो घर के हुन्छ, यो होटल के हुन्छ भनेर प्रश्न गरिरहेका छन्। यो प्रश्नको बिचमा नै आज हामी चर्चा गर्नेछौँ सरकार हिँडिरहेको बाटो कति लोकतान्त्रिक छ र लोकतन्त्रमा परिणाम मात्र होइन, प्रक्रिया पनि निकै महत्त्वपूर्ण हुन्छ। प्रक्रिया पनि तपाईँले उत्तिकै लोकतान्त्रिक अवलम्बन गर्नुपर्छ भनेर त्यो चाहिँ यो सरकारले कति अवलम्बन गरिरहेको छ, आज हामी यसमा अलिकति विस्तारपूर्वक चर्चा गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
डाक्टर साहब, कस्तो लागिरहेको छ यो चाहिँ नि जान्नेलाई छान्ने भन्ने उहाँहरूको नारा थियो, त्यसको सरकार हो। रासोपाको वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्री हुनुहुन्छ। डे वानदेखि आजसम्म उहाँ फुल एक्सनमा हुनुहुन्छ। यति अफेन्सिभ सरकार मैले चाहिँ देखेको थिइनँ आजको मितिसम्म। तपाईँले देख्नु भएको थियो कि थाहा छैन। यो जसरी हिँडिरहेको छ डोजर लिएर, हिजो मेयर हुँदा पनि डोजरै लिएर बालेन शाहको बिम्ब नै डोजर बनिरहेको थियो। अहिले प्रधानमन्त्री हुँदाखेरि पनि सुकुम्बासीहरू रोएको आँसु पनि यहाँले देखिराख्नु भएको छ, भत्केका घरहरू पनि देखिराख्नु भएको छ, खाली भएको जमिन पनि देखिराख्नु भएको छ। तपाईँलाई कति उचित लागिरहेको छ यो कदम?
यो ज्यादै गम्भीर प्रश्न छ। किन गम्भीर छ भने नेपालमा सुकुम्बासीहरूको समस्या आजदेखिको समस्या होइन, यो लामो समयदेखिको समस्या हो र हाम्रै समाजमा उत्पन्न भएको समस्या हो, हाम्रै नागरिकहरू सुकुम्बासी भएको समस्या हो, यो हामी बिचको समस्या हो। र यो समस्या सिर्जना गर्नमा विगतका राजनीतिक दलहरूको पनि ठुलो भूमिका छ। उहाँहरूले यो समस्यालाई समाधान गर्नुपर्नेमा यो समस्यालाई झन्झन चर्काउनु भयो। हाम्रा ऐन कानुनहरू प्रष्ट छन् कि सार्वजनिक जग्गा, खोला किनाराका जग्गा, यी जग्गाहरू कसैको पनि निजी स्वामित्वमा हुँदैन, कसैले कब्जा गर्न पाउँदैन, त्यो सार्वजनिक नै हुन्छ। सार्वजनिक जग्गालाई कसैले नियन्त्रणमा लिने, कब्जा गर्ने, अझ खोलाको किनारामा गएर बस्ने यी कामहरू गलत काम थिए। सुकुम्बासी मुलुकमा नभएका होइनन्, सुकुम्बासी छन्, गरिब मानिसहरू छन् जसको जग्गा जमिन छैन, जसलाई आश्रय चाहिएको छ। तर त्यो समस्या यो 35 वर्षसम्मको शासन व्यवस्थाले त्यो समस्याको सम्बोधन गर्नु पर्थ्यो, उनीहरूलाई उचित ठाउँमा लगेर राखिनु पर्थ्यो, त्यसको प्रबन्ध गरिनु पर्थ्यो, त्यो समस्या किन उठ्यो, त्यसको समाधान के हो भन्ने कुरो पत्ता लगाइनु पर्थ्यो। विभिन्न आयोगहरू बन्छन्, अध्ययन हुन्छ। यो पञ्चायतकालदेखि नै सुकुम्बासीका नाममा पञ्चले जग्गा लिन्थे, झोडा फडानी हुन्थ्यो, बाँडिन्थ्यो कसलाई? पञ्चलाई। त्यही प्रवृत्ति पञ्चायतको अन्त्य पछाडि पनि बहुदलका नाममा विभिन्न दलका पार्टीहरू र त्यसका नेताहरू र कार्यकर्ताहरूको नाममा जग्गाहरू पुग्यो। त यो प्रवृत्ति काहीँ न काहीँ रोक्न जरुरी थियो र यसले दुई तिनवटा समस्या सिर्जना गर्यो। एउटा समस्या, खोला किनारामा बसेका सुकुम्बासीहरू बाढीमा राज्यको लागि नै समस्या, उनीहरूको लागि पनि समस्या, राज्यको लागि पनि समस्या, हरेक बर्खामा समस्या, साना साना नानीहरू, केटाकेटी, वृद्धहरूको लागि झनै ठुलो समस्या।
हरेक बर्खामा समस्या।
अनि त्यो फेरि हाम्रा खोलाहरू हामी सबैलाई थाहा छ क्लिन छैनन्, खोलाहरू फोहोर छन्, त्यसले गर्दाखेरि रोगको अर्को समस्या छ। एउटा चाहिँ यो सार्वजनिक जग्गालाई हडप्ने जुन एउटा समस्या देख्यो त्यो एउटा समस्या रह्यो। अर्को त्यसले वातावरणमा पार्ने असरको पनि समस्या रह्यो र मानव स्वास्थ्यमा पार्ने समस्या र प्रवृत्तिको समस्या पनि रह्यो। र यी सबै समस्यालाई विगतका सरकारहरूले झन्झन जटिल बनाए, त्यसलाई थप्ने काम गरे। अब त्यसको समाधान चाहिन्थ्यो। त्यस अर्थमा अहिलेको सरकारले सुकुम्बासीको समस्या समाधान गर्छु भनेर जुन डिटर्मिनेसन गरेको छ त्यो उचित छ, तर त्यो समस्याको समाधान कसरी गर्ने? यो समस्या हाम्रो समस्या हो नि, नेपाली समाजको समस्या हो नि, नेपाली नागरिकको समस्या हो नि।
हो।
त्यसलाई समाधान गर्ने प्रक्रिया ड्यु प्रोसेस चाहिँ भएन। परिणाम पनि ठिक होला, सुकुम्बासीलाई हटाउनु पर्थ्यो, तर यसको प्रक्रिया के हुनु पर्थ्यो भने सरकारले 2 महिना 3 महिनाको एउटा टाइम फ्रेम लिएर यति दिनभित्र यो हामीले यो कार्यालय स्थापना गरेका छौँ, त्यहाँ आऊ र तिमी सुकुम्बासी भएको प्रमाण देऊ। यस्ता यस्ता व्यक्तिहरू सुकुम्बासी हुन्, हाम्रो कानुनले बोलेको छ, र तिमी सुकुम्बासी भएको कुराको प्रमाण देऊ। त्यस्ता व्यक्तिहरूलाई हामी यस्तो यस्तो ठाउँमा सेटल गर्छौँ। र जो जो व्यक्तिहरू सुकुम्बासी छैनन्, गभर्मेन्टले यसको छानबिन गरेको छ र यो क्राइटेरियाभित्र नपर्ने व्यक्तिहरूलाई हामी साथ दिन सक्दैनौँ। त्यसैले ती व्यक्तिहरू यति दिनभित्र, 30 दिनभित्र, 60 दिनभित्र कति हुन्छ तपाईँहरू छोडेर जानुहोस् र तपाईँहरूले छोड्नु भएन भने तपाईँहरूको त्यो सम्पत्तिको जिम्मा हामी लिन सक्दैनौँ भन्ने एउटा ड्यु प्रोसेसमा गएको भए यो ओभरवेल्मिङली सबैले सपोर्ट गर्ने विषय हुन्थ्यो। तर सरकारले के गर्यो, आज माइकिङ गर्छ, भोलि गएर डोजर लाएर भत्काइदिन्छ।
डोजर लगाइदिन्छ।
त्यहाँ बिमारीहरू छन्, साना साना नानी छन्, स्कुले बच्चा बच्ची छन्, वृद्धहरू छन्, कतिपय मान्छेहरू हुकुमवासी थिए, त्यो कुरा तथ्य बाहिर आइराखेको छ। ती हुकुमवासीहरूलाई हटाउनु पर्थ्यो, विवादै छैन। तर जो रियल सुकुम्बासीहरू छन् तिनीहरू त पीडामा परे नि। त्यसैले प्रक्रिया पुरा भएन। एउटा सर्टेन 90 डेजको टाइम फ्रेम लिनु त्यसलाई।
मतलब सरकार चाहिँ किन यति हतारोमा त डोजर लिएर हिँड्नको लागि, उसले यो डोजर क्रान्ति गर्नको लागि यति किन हतार गर्यो?
अब यो कुरा चाहिँ साँच्चीकै मिडियाहरूले, समाजले अध्ययन गर्नुपर्ने विषय छ। किन यसलाई यो टप प्रायोरिटीमा राखियो? किनकि सरकारको सबभन्दा ठुलो कर्तव्य नै के हो भने नागरिकको सुरक्षा, मुलुकको सुरक्षा, बसोबास र क्वालिटी लाइफ सिर्जना गर्ने, फ्रिडमको रक्षा गर्ने। अब यहाँनिर त्यसरी डोजर आतङ्क गर्दाखेरि उनीहरूको फ्रिडम, ह्युमन राइट्स पनि इन्क्रच भयो। उनीहरूका विभिन्न अधिकारहरू स्कुले नानीदेखि लिएर वृद्धहरूले समस्या भोग्नु पर्यो। त्यसैले परिणाम डेमोक्रेसीको एउटा कुरा के हो भने हामी सबैले भन्ने गरेका छौँ, अरू व्यवस्था र डेमोक्रेसीमा एउटा तात्विक फरक छ। अरू व्यवस्थाले परिणाम चाहन्छ, राम्रो परिणाम भए पुग्छ। डेमोक्रेसीले राम्रो परिणाम मात्रै होइन, त्यो परिणाम चाहिँ राम्रो परिणाम चाहिँ राम्रो प्रक्रियाबाट आउनुपर्छ, विधिसम्मत रूपमा आउनुपर्छ। त्यसले ड्यु प्रोसेस डेमोक्रेसीको चाहिँ कोर भ्यालु छ।
परिणाम मात्र महत्त्वपूर्ण कुरा होइन, प्रक्रिया पनि महत्त्वपूर्ण कुरा।
परिणाम मात्रै महत्त्वपूर्ण कुरा होइन, प्रक्रिया सबैभन्दा महत्त्वपूर्ण हो।
सरकारले चाहिँ प्रक्रियाभन्दा पनि परिणामलाई हेर्न खोज्यो।
परिणामलाई हेऱ्यो।
अहिले चाहिँ तर्क के सुन्दैछौँ हामी कि खोला किनारबाट ठिक छ, केही मानिसहरू रोए, केही मानिसहरू विस्थापित भए, बेग्लै कुरा हो, तर ठाउँ त खाली भयो, अतिक्रमित जमिन त खुल्ला भयो भन्ने सरकारको तर्क सुनिँदैछ। यसको मतलब सरकार लोकतन्त्रको आधारभूत मान्यतालाई चाहिँ नि व्यवस्था गरिरहेको छ।
मैले हजुरको यो कुरालाई अर्को भाषामा अहिले आइराखेको केही मान्छेहरूले सामाजिक सञ्जाल लेखेका छन्, बिरालो कालो भए पनि सेतो भए पनि मुसा मार्ने त हो नि, होइन?
मुसा मार्ने त हो नि,
It has become so popular, अहिले यो एकदम पपुलर भएको छ। हाम्रो संविधानले एउटा मात्रै बिरालोको कल्पना गरेको छैन, कालो मात्रै बिरालोको कल्पना गर्दैन। पार्लियामेन्ट छ, न्यायपालिका छ, एक्जिक्युटिभ बडी छ, त्यसका डिफ्रेन्ट विङ छन्। There are so many बिरालोहरू, so many cats, so many puppies, होइन? अब त्यो अवस्थामा एउटा मात्रै जुन बिरालो भए पनि हुन्छ, जसले मुसा मारे पनि हुन्छ भन्ने जुन त्यो न्यारेटिभ छ, यो चाहिँ अटोक्रेटिक न्यारेटिभ हो। पिपुललाई चाहिँ सहज लाग्छ, वाह भन्ने लाग्छ, त्यही वाहभित्र अटोक्रेसी जन्मिन्छ।
यहाँनिर चाहिँ आलोचनाभन्दा प्रशंसाको मात्रा चाहिँ बढिरहेको छ। यसका बावजुद पनि डोजर गएको छ, हानिएको छ, कतिपय ठाउँमा त म देख्दैछु यो भवन चाहिँ के गर्छौ, यो छाप्रो चाहिँ के गर्छौ, यो ठाउँ चाहिँ के गर्छौ, यसलाई चाहिँ के गर्छौ भनेर अझ देखाइरहेको देखिन्छ, होइन?
अन्त भत्काइदियो।
भने आशय, त्यसको आशय कि हानिहाल न त्यहाँ भनेको के यो अलिकति के स्याडिस्ट अलिकति मानसिकता हो यो,
अनि एउटा चाहिँ कस्तो हुन्छ भने अहिलेको नेपाली समाज एकदमै नेगेटिभ छ। पहिले हाम्रो समाजको एउटा चरित्र त्यसरी बिल्ड भएको छ।
मतलब उसलाई मनपर्छ त्यो भत्काएको,
मैले हजुरको प्रशंसा गर्न हुँदैन, हजुरको आलोचना गर्नुपर्छ। हजुरको बारेमा मैले राम्रो भन्न हुँदैन, नराम्रो भन्नुपर्छ। हामी यस्तो मानसिकताबाट ग्रसित भएको छौँ, हामी राम्रो कुरो कहीँ पनि देख्दैनौँ, होइन? अनि यो किसिमको समाज भनेको आफैमा एउटा नेगेटिभ थट प्रोसेसबाट गएको समाज स्याडिस्टिक नै हुन्छ। त्यो स्याडिस्टिक समाजले के गर्छ भने हजुरलाई पीडा आउँदाखेरि मलाई आनन्द आउँछ।
आनन्द आउँछ।
अब यो चरित्र ओभरवेल्मिङली यही चरित्र छ भने यस्तो चरित्र पनि छ। त्यसैले ड्यु प्रोसेस भनेको के हो भने तपाईँले परिणाम निकाल्दाखेरि कानुनले तोकेको प्रक्रियाबाट जानुभयो भने त्यो निक्लिने प्रक्रिया चाहिँ, त्यो परिणाम चाहिँ डेमोक्रेटिक हुन्छ। तपाईँले कानुनको प्रक्रियालाई चाहिँ नअपनाउने, म राम्रो रिजल्ट दिन्छु मात्रै भन्नुभयो भने अटोक्रेसी र डेमोक्रेसीको बिचमा फरक हुँदैन।
तर यसको अर्को ढङ्गबाट तर्क गर्ने हो भनेदेखि चाहिँ यति बल गरेकै हुनाले बागमती, विष्णुमती, धोबी खोलाका करिडोरहरू चाहिँ सफा हुन थाले, खुल्ला हुन थाले र त्यहाँ बसेर खासमा भन्यो भने त्यो छाप्रोमा बस्दा त मानिसको त नारकीय जीवन नै थियो नि त।
हो नि, हो नि।
त्यसबाट त कम्तीमा पनि चाहिँ उनीहरूले मुक्ति पाए नि भन्नु पनि सकिन्छ फेरि।
अनि त्यसमा त विवादै छैन। यसको राम्रो पक्ष के हो भने मैले सुरुमा पनि भने यो समस्याको समाधान गर्नै पर्थ्यो, खोला किनाराबाट हटाउनै पर्थ्यो। साँच्चीकै जो सुकुम्बासी छन् उनीहरूलाई काहीँ न काहीँ सेटल गर्नै पर्छ।
हाम्रो अर्थमा नि डाक्टर साहब, जस्तै हाम्रो अर्थमा चाहिँ सुकुम्बासी भनेको चाहिँ तपाईँसँग घर छैन या जग्गा जमिन छैन या जग्गा जमिन भए पनि तपाईँको नाममा लाल पूर्जा छैन भने चाहिँ त्यो सुकुम्बासी हो।
अब हाम्रो ऐन कानुनले त्यसरी नै व्याख्या गरेको छ र अझै यसका निर्देशनहरू पनि सरकारले ल्याएको छ, पहिल्यैदेखि छन्, त्यसको व्याख्या पनि त्यही हो। तर यसको व्याख्या मलाई कम्प्लिट लाग्दैन, किनभने भूमि नभएको मान्छे मात्रै सुकुम्बासी हुँदैन, भूमि भएका मान्छे पनि सुकुम्बासी हुन सक्छन्। जुन भूमिमा उत्पादनै हुँदैन, जुन भूमिबाट ऊ बाँच्नै सक्दैन, जुन भूमिबाट उसका बच्चा बच्ची स्कुल जानै सक्दैनन्, जहाँ उसले स्वास्थ्य सुविधा पाउनै सक्दैन, खालि उसको नाममा भूमि त छ तर त्यो भूमि प्रयोजनहीन छ भने त्यस्ता मान्छेहरूको उसले आफ्नो लाइफलाई परिवर्तन गर्नै सक्दैन, बेसिक कुराहरू प्राप्त गर्नै सक्दैन भने त्यस्ता मान्छेहरू पनि सुकुम्बासीभित्र पर्छन्। यो चाहिँ मेरो कुरा भयो। त्यसले सरकारले एउटा प्रत्येक सरकार र राज्यको ध्यान चाहिँ आफ्नो नागरिकको क्वालिटी अफ लाइफमा हुनुपर्छ र सुकुम्बासी समस्यालाई डोजर लाएर हटाउँदैमा सुकुम्बासी समस्या समाधान हुँदैन।
यदि भूमि छैन, घर छैन तपाईँको नाममा र तपाईँ सुकुम्बासी भन्ने हो भने त युरोप अमेरिकामा त अधिकांश मान्छे सुकुम्बासी हुने भयो त।
अनि त्यही त, भूमि नभएको मान्छे पनि जागिर हुनसक्छ। जस्तो
किनभने उसको त उनीहरूको त आफ्नो नाममा भूमि र घर त नहुने भयो, अपार्टमेन्टमा एउटा कोठामा बस्ने भए,
एक्ज्याक्टली एउटा मान्छे हुनसक्छ महिनाको 1 लाख रुपियाँ तलब छ, जागिर छ, उसको केही पनि छैन, उसको नाममा ल्यान्ड छैन, अब ल्यान्ड नहुँदैमा ऊ चाहिँ सुकुम्बासी हुने।
तर उसको जागिर छ।
कसैको 2 रोपनी जग्गा छ होला त्यो सोलुखुम्बुको कुन टाकुरामा, तर त्यहाँ उत्पादन पनि हुँदैन, उसको बच्चा स्कुल जान पनि सक्दैन, ऊ बिरामी भयो भने हस्पिटल पुग्न पनि सक्दैन।
सक्दैन।
अब त्यो चाहिँ तिम्रो नाममा 2 रोपनी जग्गा रहेछ, तिमी चाहिँ सुकुम्बासी होइनौ भन्ने। त्यसरी यसको ऱ्यासनल डेफिनेसन चाहिन्छ।
हामी कहाँ चाहिँ सुकुम्बासी भनेर नदी किनारमा या सार्वजनिक जग्गा हडपेर बस्ने अथवा चाहिँ नि कहीँ बस्न ठाउँ नपाएपछि त्यहाँ ओत लागेर बस्ने, दुवै ढङ्गबाट यो शब्द म चयन गर्न चाहन्छु। त्यसमा मात्रात्मक हिसाबले हेर्दाखेरि तपाईँको प्रारम्भिक अध्ययनले चाहिँ नि कसले के गर्न सक्छ, जमिन त हडप्ने हो, हडपेपछि आफ्नै हुन्छ भन्ने मानसिकताले काम गर्छ कि गरेको देख्नुहुन्छ कि काहीँ केही उपाय लाग्यो भने त गर्ने के है, नदी किनारमा भयो भने बस्छु, खोला चौरमा भयो भने बस्छु भन्ने मानसिकता हाबी भएर अथवा काहीँ ओत नपाएपछि मान्छे त्यहाँ गएर सुकुम्बासी भएर बसेका छन्।
अनि यी सबै फ्याक्टर छन्, हजुरले भनेको एउटा मात्रै कुरा छैन यहाँ। राजनीतिक रूपमा नै सुकुम्बासीका मानिसहरूलाई विगतदेखि नै, हुन त रासोपा पनि अहिले भिडियोहरूमा देखिन्छ, त्यहाँ पुगेर भोट ब्याङ्क बनाएको रहेछ भन्ने कुरो त अहिलेका भिडियोले त्यो पनि देखाउँछन्। नयाँ पुराना सबै पार्टीहरूले त्यसलाई भोट ब्याङ्क बनाए। तर यो समस्याको सिर्जना चाहिँ पुराना पार्टीहरूले कसरी गरे भने आफ्ना मान्छेहरू जो कुनै न कुनै, फेरि ती मान्छेहरू कुनै न कुनै पोलिटिकल पार्टीको मेम्बर बन्छन्, पोलिटिकल पार्टीको मेम्बर चाहिँ पोलिटिकल प्रोटेक्सन पाइन्छ, अनि त्यो पोलिटिकल प्रोटेक्सनका कारणले उनीहरू सुकुम्बासी हुन्छन्।
पाइन्छ,
अनि पोलिटिकल पार्टी के हुन्छ, हाम्रो भोट ब्याङ्क त्यहाँ छ, नारा जुलुसमा आउने मान्छे त्यहाँ छन्, उनलाई त्यो पनि फाइदा छ, उसले पनि प्रोटेक्सन पाएको छ।
फाइदा छ।
एकातिर पोलिटिकल प्रोटेक्सन एकातिर छ, त्यसरी उसले कानुनलाई इग्नोर गरेको छ। अर्कोतिर लोभ लालच पनि छ, अलिक राम्रो ठाउँमा गएर बस्न पाएन भोलि यो जग्गा आफ्नै भइहाल्छ। काठमाडौँ जस्तो थापाथली जस्तो ठाउँमा 2-4 आना जग्गा हुने भने त थुप्रै गजबै भयो।
त्यो त गजबै भयो नि।
एकातिर त्यो स्वार्थ पनि लुकेको छ, अर्कोतिर मान्छे बिचलीमा छ, कहीँ छैन केही छैन, जेसुकै होस् भन्ने पनि छ। त्यसैले there are multiple factors, एउटा मात्रै फ्याक्टर छैन कि।
त्यसमा अर्को फ्याक्टर के पनि जोडिया रहेछ भने म सुकुम्बासी भनेर जग्गा ओगटेर बस्ने अनि भाडामा लगाइदिने, त्यो पनि जोडिया रहेछ फेरि।
अब यो पनि देखिएको छ होइन।
अचम्म है।
अब भाडामा लाउने, आफू त्यहाँ नबस्ने, हडप्ने, भाडामा लाउने, यो चाहिँ विकृतिको पनि चरम विकृति हो। त्यसले सुकुम्बासीको विषयमा साँच्चीकै राम्रो अध्ययन हुन जरुरी छ।
एक थरी त साँच्चीकै भिक्टिम छन् जो बिचरा रोइरहेका छन्, कराइरहेका छन्, छानो पनि पाइरहेका छैनन्, अहिले डेरा खोज्न जाँदा डेरा पनि पाइरहेका छैनन्।
राइट
एक थरी त साँच्चीकै त्यस्ता खालका पीडादायी अवस्था पनि छ एक थरी मानिसहरूको। एक थरी मानिसहरू त अब आफ्नो सरकारले खाली गर भनेर माइकिङ गर्ने बित्तिकै उनीहरू पहिला नै आफ्नो दराज बोकेर हिँडिसके, त्यो पनि छ फेरि।
छ नि, होइन? उनीहरूले रेजिस्ट गर्न सक्दैनौँ भन्ने कुरा बुझे, अब हामी रेजिस्ट गर्न सक्दैनौँ, हाम्रो विकल्प यहाँबाट भाग्नुको विकल्प छैन। तर त्यो के हो भने एक किसिमको त्यो टेरर भयो, त्यो आतङ्क भयो। त्यसैले मैले सुरुमा के भने भने परिणाम हटाउनु पर्ने र जो सुकुम्बासी हुन् तिनीहरूलाई व्यवस्थित गर्नुपर्ने परिणाम हो, त्यो परिणाम जरुरी थियो। खालि हटाएर त्यहाँका घर भत्काएर जग्गा खाली गर्ने मात्रै परिणाम होइन।
डाक्टर साहब, मलाई एउटा लागेको कुरा चाहिँ मेयर हुँदाखेरि पनि बालेन्द्र शाहले प्राइम टार्गेट उनको सुकुम्बासीमा थियो। उनले त्यति बेला पनि कोसिस गरेका थिए। त्यति बेलाको सरकारले कति सहयोग गर्यो, कति सहयोग गरेन, अथवा सुकुम्बासीहरू हातमा खुँडा खुकुरी लिएर आएर कति अवरोध भयो, त्यो अलग्गै बहसको विषय छ। तर प्रधानमन्त्री भइसकेपछि पनि उनको प्राइम टार्गेट चाहिँ त्यही बस्ती भयो। कारण के?
अब यसको कारण चाहिँ हामीले भन्दा पनि अब यसका अध्ययनहरू आउलान्, चर्चा परिचर्चा विश्लेषण होलान्। तर स्वाभाविक रूपमा के देखिन्छ भने हिजो मेयर हुँदा यो काम मैले गर्न सकिनँ, अब म प्रधानमन्त्री भएँ, मभन्दा ठुलो शक्ति अब कोही पनि छैन, मेरो हिजोको अभिष्ट म पुरा गर्छु भन्ने आधारमा गरिएको भने त्यो गलत हो। आफ्नो अभिष्टका लागि गरिएको त्यो गलत हो। तर अहिले हामी बेनिफिट अफ डाउट दिउँ, उहाँले आफ्नो अभिष्टका लागि गर्नुभएको होइन,
एउटा सद्भावले नै गरे।
सद्भावले नै यो मुलुकको साँच्चीकै सिरियस प्रब्लम हो, क्रोनिक प्रब्लम हो।
यो सुकुम्बासीको समस्याको सन्दर्भलाई लिएर डोजर लिएर सरकार हिँड्दाखेरि हाम्रो सरकारलाई यसले प्लस गरिरहेको छ कि उहाँको इज्जतमा चाहिँ माइनस भइरहेको छ?
होइन, कहिलेकाहीँ सरकारमा बस्ने मान्छेहरूले भोट ब्याङ्कलाई हेर्नु हुँदैन, म भोलि जित्छु कि भोलि हार्छु कि भन्ने कुरा हेर्नु हुँदैन, उसले कजलाई हेर्नुपर्छ। सुकुम्बासी समस्याको समाधान जरुरी थियो, त्यसको लागि बोल्ड डिसिजन नै चाहिन्थ्यो, बोल्ड एक्सन नै चाहिन्थ्यो। तर त्यो बोल्ड डिसिजन र बोल्ड एक्सन ड्यु प्रोसेसमा हुनुपर्थ्यो। मैले अघि भने कम्तीमा पनि 90 डेजको टाइम ल्याऊ, 30 दिनभित्र तिमी यो कार्यालयमा आएर सम्पर्क गर, यो सम्पर्क गर्दाखेरि म यो यो कार्यालय यसरी सुकुम्बासी हुँ भन्ने कुराको प्रमाण देऊ, तिमीलाई हामी सेटल गर्छौँ। यी मान्छे हाम्रो रेकर्डमा छन् जो सुकुम्बासी होइनन्, ती मान्छेहरूलाई हामी अहिलेदेखि दिन्छौँ कि तिमीलाई 30 डेज 60 डेजको टाइम दिन्छौँ, त्यो अफिसले दिन्छ र तिमी आफ्नो सामानहरू लिएर जाऊ, आफ्नो प्रपर्टी लैजाऊ, हामी पर्सनल प्रपर्टीमा क्षति पुर्याउँदैनौँ। तर यति गर्दाखेरि पनि तपाईँहरू त्यहाँबाट हट्नु भएन, आफूलाई ल्याएर नोटिफाई गर्नु भएन गभर्मेन्ट समक्ष, र गभर्मेन्टले विकल्प दिन्छु भन्दा पनि तपाईँ गभर्मेन्ट समक्ष आउनु भएन भने हामी अनि चाहिँ डोजर चलाउन बाध्य हुन्छौँ, अनि हामी डोजर चलाउँछौँ भनेको भए यो एक्सन चाहिँ हाइली डेमोक्रेटिक, लेजिटिमेट र सबैले सपोर्ट गर्ने एक्सन हुन्थ्यो। अहिले किन विरोध छ एकातिर र एकातिर समर्थन छ भने, समर्थन चाहिँ वाह कहिले भएको थिएन यस्तो भयो नि, त्यो हिरोइजम छ क्या त्यसभित्र, होइन?
हिरोइजम,
एउटा इन्डियन मुभी छ नि कि
नायक अनिल कपुरको।
नायक अनिल कपुरको, होइन? अनिल कपुरको नायक, त हिरोइजम छ त्यहाँ। भने अर्कोतिर त्यो मुलुकमा लामो समयदेखि डेमोक्रेटिक भ्यालुजप्रति आस्था भएका, विश्वास भएका, त्यो प्र्याक्टिस गरेका मान्छेहरू पनि छन्
यो प्रक्रियामा अब एकातिर आँसु छ, एकातिर प्रशंसा छ क्या। एकतिर मान्छे रोइरहेका छन् नि त, एकातिर वाह बालेन शाह क्या गर्यो, कसैले गर्न नसकेको काम तिमीले गर्यौ भन्ने प्रशंसा छ। अर्कोतिर मान्छे रोइरहेका छन्, अब म कहाँ जाने, अब म के गर्ने, मेरो बच्चाको परीक्षा के हुने, एउटा रोइरहेका छन्।
हो नि।
त्यो देख्दाखेरि होइन त्यसै आँसु आउने खालको स्थिति रहेको छ। यसमा तपाईँ हिजोका पार्टीहरूलाई कहाँनिर भेट्टाउनुहुन्छ? उनीहरूको दोष कति हो, उनीहरू कति दोषी होइनन्, के हो?
हिजोका पार्टीहरूले सुकुम्बासीलाई भोट ब्याङ्क बनाए, सुकुम्बासी समस्या समाधान गरेनन्, सुकुम्बासीका लागि विभिन्न आयोग बनाए, त्यसको बेनिफिट आफ्नै कार्यकर्ताहरूले लिए, सुकुम्बासीको नाममा जग्गा बाँडिए, ती राजनीतिक दलका मान्छेहरूले लिए, यी सब व्यथिति हिजोका पार्टीहरूले गरे। सुकुम्बासी समस्याको स्रोत हिजोका पोलिटिकल पार्टिज हुँदै आज पनि छन् ती पोलिटिकल पार्टी, हिजो सत्तामा बसेका,
हिजो बसेका आज सानो पार्टी भएर बसिरहेका छन्।
आज सानो पार्टी भएर बसेका, त्यो समस्याको सिङ्गो जिम्मेवारी उनीहरूको हो। तर यसलाई समाधान गर्ने प्रक्रिया ठिक भएन। समाधान आवश्यक छ, समाधान गर्ने प्रक्रिया ठिक भएन।
ए भन्नुको मतलब हिजोकोहरूले 35 वर्षसम्म आयोग बनाउने अल्झाउने राखे, त्यसलाई भोट ब्याङ्कको रूपमा राखे। आजकोले के गर्यो, एकैचोटि लिएर गएर डोजर हानिदियो,
राइट, हिजोकोले भोट ब्याङ्क मात्रै बनायो, त्यसबाट बेनिफिट पनि लिए। सुकुम्बासीको नाममा पञ्चायतकालमा हेरौँ न, पञ्चायतकालदेखि अहिलेसम्म एउटै प्रवृत्ति छ, आयोग बनाउने, आयोगले जग्गा बाँड्छ, कसले पाउँछ? पञ्चहरूले पाउँछन्, आफ्नै पार्टीका मान्छेले पाउँछन्, कार्यकर्ताहरूले पाउँछन्, रियल सुकुम्बासीले पाउँदैन।
पाउँछन्।
यत्रो आयोग बनाए, यतिचोटि जग्गा बाँड्यो, त्यो समस्या त समाधान भइसक्नु पर्थ्यो नि। त्यसले अहिलेको यो सरकारले हेर्नुपर्ने कुरा चाहिँ अर्को के छ भने हिजो बाँडेका जग्गा कसका नाममा बाँडिए, त्यसको छानबिन गर्न जरुरी छ।
अथवा कस कसले जग्गा पाए, ती रियल सुकुम्बासी थिए या थिएनन्?
कसले जग्गा पाए थिएनन्, त्यो पनि हेर्न जरुरी छ।
ए यो डोजर लिएर हिँड्ने मात्र होइन।
मात्रै होइन,
यो बडा इन्ट्रेस्टिङ कुरा गर्नु तपाईँले। हिजो जसका नाममा लाल पूर्जा बाँडियो, धनी पूर्जा बाँडिएको छ नि त, धेरै ठाउँमा धेरै पटक बाँडिएको छ।
पोलिटिकल क्याडरले पाएका छन् नि, पोलिटिकल लिडरहरूले पाएका छन्, त्यो त मिसयुज अफ स्टेट अथोरिटी हो नि, स्टेटलाई मिसयुज गरेका हुन् नि उनीहरूले, पावरलाई मिसयुज गरेका हुन्।
सरकार यति बोल्ड चाहिँ हुनुपर्ने थियो कि थिएन?
यति बोल्ड हुनै पर्थ्यो, यो जरुरी थियो। यो बोल्डनेस पोलिटिकल क्लिनअपमा पनि जरुरी छ, खालि सुकुम्बासीमा मात्रै होइन कि राजनीतिक सफाइमा पनि जरुरी छ।
जरुरी छ।
तर प्रक्रिया पुर्याउनुपर्छ। प्रक्रिया नपुर्याइकन गर्दाखेरि त्यसले ब्याकल्यास हुन्छ,
त्यसको एउटा उदाहरण चाहिँ केपी ओली र रमेश लेखक पक्राउको घटनालाई पनि जोड्न सकियो।
जोड्न सकिन्छ। अनि हिजो राजा ज्ञानेन्द्रले पनि आफूले शासन सत्ता आफ्नो हातमा लिएपछि त सक्रिय भएका हुन् नि,
थुनेकै हुन् नि।
होइन? यो सबै समस्याको समाधान मै गर्छु भन्ने लागेका हुन् नि, तर भएन नि। डेमोक्रेटिक प्रोसेस बिना समस्याको सम्बोधन गर्छु भन्ने कुरा चाहिँ लङ टर्म जाँदैन।
अहिले बहसको एउटा विषय यो सुकुम्बासीको छ। अर्को एउटा बहसको विषय चाहिँ नि के छ भन्नुहुन्छ नि, यो अध्यादेशको छ।
राइट,
यो अध्यादेश हुन त अब संविधानमा पनि अध्यादेश ल्याउने पाउने कुरा सुरक्षित राखिएको छ, तर हरेक बखत अध्यादेशको चाहिँ नि विरोध हुन्छ। तपाईँको यसमा मत के छ?
मेरो मत प्रष्ट छ। संविधानले अध्यादेश ल्याउनका लागि तत्काल केही गर्न आवश्यक परेमा भन्ने शब्द राखेको छ। हामीले राज्यको बारेमा बुझ्ने कुरामा हाम्रो एकदमै ठुलो कमजोरी छ। राज्य कार्यपालिका मात्रै होइन, राज्य व्यवस्थापिका पनि हो, राज्य न्यायपालिका पनि हो, राज्यभित्र सिभिल सोसाइटी पनि छ, राज्यभित्र मिडिया पनि छ। यी सबै कुराले राज्य बनाएको छ, सबैको आफ्नो भूमिका छ। त्यसले यहाँ एउटा कालो बिरालो या सेतो बिरालो मात्रै छैन। एक्जिक्युटिभ बडीले मात्रै म सबै कुरा गर्छु, अरू सबै प्यासिभ रहनुपर्छ भन्ने दृष्टिकोण राख्यो भने त्यहीँनिर निरङ्कुशताको सुरुवात हुन्छ, चेक एन्ड ब्यालेन्स हुँदैन। हामीले कन्स्टिट्युसनल डेमोक्रेसी किन भन्छौँ भने त्यो डेमोक्रेसी केवल भोट हालेर मात्रै डेमोक्रेसी हुँदैन। हामी डेमोक्रेसी मात्रै भन्दैनौँ, कन्स्टिट्युसनल डेमोक्रेसी भन्छौँ। त्यो भनेको त्यो डेमोक्रेसीमा भोट हाल्ने कुरा एउटा पाटो भयो, तर त्यो भोट हालेर आएको सरकारले आफूलाई संविधानभित्र र कानुनभित्र राख्छ र संविधान र कानुनभित्र बसेर काम गर्छ। त्यो भनेको कानुन बनाउने काम पार्लियामेन्टको, लागू गर्ने काम सरकारको, व्याख्या गर्ने काम अदालतको, त्यसको समीक्षा गर्ने काम मिडिया सिभिल सोसाइटीको। अब यी सबै काम एउटैले लिइदिने हो भने कानुन पनि मै बनाउँछु, लागू पनि मै गर्छु, व्याख्या पनि मै गर्छु, समीक्षा पनि मै गर्छु भनिदिने हो भने समाज चाहिँ एकाङ्की हुन्छ।
तपाईँले भनेको उपमा दिनुभएको, सबै काम मुसा चाहिँ कालो बिरालोले मात्रै मार्ने हो भने अरू बिरालोले के गर्ने, खैरोले सेतोले के गर्ने होइन?
के गर्ने? अरू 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 बिरालोको पनि त अस्तित्व त चाहियो नि।
अरू बिरालोको पनि अस्तित्व त चाहियो,
राइट।
कालो बिरालोको मात्रै कुरा छैन यहाँनिर। अध्यादेश चाहिँ के त ल्याउन पाइँदैन?
अब अध्यादेश ल्याउन पाइन्छ, तर अध्यादेश कस्तो अवस्थामा ल्याउनुपर्छ भने संसद चल्न सक्ने अवस्था छैन, संसदबाट त्यो कानुन बनाउन सकिने अवस्था छैन, संसद चलेको छैन।
यसको विरोध किन भइरहेको छ
अब अहिले त
यहाँनिर? होइन, यहाँनिर सिधा तर्क गरेको के देख्दैछु म कि संसदको माध्यमबाट विधेयक ल्याउने, छलफल गर्ने, पास गर्ने, लालमोहर लाउनेसम्म त महिनौको प्रोसेस हुन्छ, हामीलाई छिटो चाहिएको छ, त्यसकारण अध्यादेश यो सरकार पक्षीय तर्क छ यो। यसमा तपाईँ सहमत कति हुनुहुन्छ?
म यसमा सहमत छैन। किन सहमत छैन भने सबभन्दा पहिला त संवैधानिक परिषदसँग सम्बन्धित अध्यादेशबाट हेरौँ। प्रधान न्यायाधीशको तत्काल नियुक्ति गर्नु पर्यो, हामीलाई आवश्यक भयो भन्ने उहाँहरूको तर्क। तर उहाँहरूले संवैधानिक परिषदको बैठक बसाल्नुभयो, बसाउनु भएन नि। संवैधानिक परिषदको बैठक बस्दाखेरि त्यहाँनिर हामीले बहुमत भएन, हामीलाई काङ्ग्रेसले सहयोग गरेन, हामीलाई सभामुख के अरे माथिल्लो सभाको अध्यक्षले सहयोग गर्नु भएन, पार्लियामेन्टको उपसभामुखले सहयोग गर्नु भएन, त्यसैले हामी अध्यादेश ल्याउन बाध्य भयौँ भनेको भए जस्टिफिकेसन हुन्थ्यो। अहिले उहाँहरूले के सोचिदिनु भयो, हामी तिनजना छौँ, अर्को साइडमा तिनजना छन्, उनीहरूले हामीलाई सहयोग गर्दैनन्। राज्यमा सरकारको राज्यको विरोधी हुँदैन, दलहरू प्रतिस्पर्धी हुन्छन्, तर जब तपाईँ राज्यको भूमिकामा हुनुहुन्छ त्यो राज्यका इन्स्टिट्युसन हुन्, राज्यको इन्टिग्रिटी बोकेका हुन्छन् र राज्यका लागि सहयोग गर्नुपर्छ। हिजो हामीले ओलीजीको या देउबाजीको या प्रचण्डजीको किन आलोचना गऱ्यौँ भने उहाँहरूले राज्यलाई राज्य जस्तो बन्न दिनु भएन। शङ्कै शङ्का, एउटाले अर्कोलाई समाप्त पार्ने, एउटाले अर्कोलाई विश्वास नगर्ने बाटोबाट जानु पनि। आज ती अरू तिनजनालाई किन विश्वास नगर्ने? विश्वास गर्नु पर्थ्यो। त्यसैले पहिलो टेस्ट त्यहाँबाट गरिनु पर्थ्यो। त्यो टेस्ट गर्दाखेरि जस्तो अहिले न्यायपालिकाको सबैभन्दा सिनियर जज भनेको सपनाजी नै हो। उहाँ प्रधान न्यायाधीशको लागि सबैभन्दा कम्पिटेन्ट, एबल, राम्रो मान्छे, अहिलेको लागि उहाँको विकल्प छैन। हामी न्यायपालिकामा सिनियरलाई नै दिनुपर्छ, त्यो क्रम भङ्ग गर्न हुँदैन भन्ने मान्यता लिगल कम्युनिटीले राख्छ, पोलिटिकल कम्युनिटीले पनि त्यो मान्यतालाई इन्डोर्स गर्छ। त्यसलाई हामीले भत्काउनु हुँदैन। तर संविधानले भनेको के हो भन्दाखेरि प्रधान न्यायाधीश लगायत संविधानले संवैधानिक परिषदले रेकमेन्डेसन गरेर जुन जुन ठाउँमा नियुक्ति गरिन्छ त्यो ठाउँमा एक महिना अगाडि नै रेकमेन्डेसन गरिनुपर्छ। तर संविधानको त्यो प्रावधान त कहिले लागू भएन, त्यसलाई सधैँ निष्क्रिय बनाइयो।
त्यसमा करेक्सन गर्ने ठाउँ छ। ढिलै भयो, रेकमेन्डेसन त हुनसक्छ। अब हाम्रो संविधानको अहिलेको व्यवस्था र ऐनको व्यवस्था के हो भने 6 जना छन्। अब यो 6 जनाको सङ्ख्या नै मलाई उपयुक्त लाग्दैन कि 5 जना आउनु पऱ्यो कि 7 जना आउनु पऱ्यो, त्यो निर्णय गर्न सजिलो हुन्छ। हामीले 6 जना किन बनायौँ त्यसको जस्टिफिकेसन छैन, तर सभामुख र उपसभामुखमध्ये एकजना महिला हुन्छ, एकजना अर्को दलबाट आउँछ, फरक दलबाट आउँछ। भनेपछि महिलाको पनि प्रतिनिधित्व होस् संवैधानिक परिषदमा भन्ने उद्देश्य देखिन्छ। त्यो राम्रो कुरा हो। तर 7 जना बनाउन सकिन्थ्यो होला या 5 जनै भित्रबाट महिला पर्ने गरी बनाउन सकिन्थ्यो होला, त्यो भने डिसिजन प्रक्रिया राम्रो हुन्थ्यो। त्यसैले संविधानमा एउटा संशोधन गर्नुपर्ने ठाउँ यो पनि छ। तर
यहाँनिर चाहिँ प्रधानमन्त्रीले चाहिँ जहिले पनि बहुमत किन खोज्छन्?
होइन, प्रधानमन्त्रीले बहुमत खोज्नु स्वाभाविक हो, किनभने उसले मुलुक सञ्चालन गरेको हुन्छ, कार्यपालिकाको सञ्चालन उसले गरेका हुन्छ।
त्यसको अर्थ चाहिँ के हो, मैले ल्याएको प्रस्ताव पास होस्, फेल नहोस् भन्ने देखियो।
त्यो चाहना स्वाभाविक हो, त्यो जोसुकै प्रधानमन्त्री होस्, त्यो प्रधानमन्त्रीको त्यो प्रेरोगेटिभ हो। मैले मेरो भिजन अनुसार राज्य चलाउन पाउनुपर्छ। मैले गलत गरेँ, पिपुलले भोलि टेस्ट गर्छ, मलाई फाल्छ,
तर उहाँले ल्याएको पात्र या उहाँले ल्याउनु भएको विषयवस्तुमा चाहिँ खोट देखियो भने त त्यो संवैधानिक परिषदमा रहेका अरू पात्रहरूले
च्यालेन्ज गर्छन् नि, च्यालेन्ज गर्छन्।
च्यालेन्ज गर्छन् नि त,
त्यही भएर त एकजनाको मात्रै बनायो, नत्र त प्रधानमन्त्रीलाई मात्रै अधिकार दिइन्थ्यो नि। तर प्रधानमन्त्रीको स्वाभाविक अपेक्षा के हुन्छ भने मैले मुलुकको नेतृत्व गरिराखेकोले मेरा प्रस्तावहरू पारित हुन् भन्ने अपेक्षा हुन्छ, त्यो हुनु पनि पर्छ।
अथवा मैले जे गर्छु त्यो ठिक गर्छु, म माथि शङ्का नगर भनेको पनि देखियो त्यसबाट।
शङ्का नगर भन्ने भावना राख्नु राम्रो हो, तर एकजनाभन्दा बेसीको कमिटी बनाउनु नै शङ्का हुन्छ है भन्ने कुरा हो। तिमीले गरेका प्रत्येक कुरा क्लिन हुँदैनन्, त्यसैले हामी प्रश्न गर्न पाउँछौँ।
अहिले त्यो संवैधानिक परिषद सम्बन्धी अध्यादेश जुन प्रस्ताव आयो, हुन त त्यसको विस्तृत ड्राफ्ट हेर्न पाइएको छैन, यद्यपि त्यहाँ बहुमत ल्याउनको लागि कोसिस गरेको देखियो, 6 जना, 4 जना, 3 जना, 2 जना, त्यो खण्डमा चाहिँ प्रधानमन्त्री निर्णायक भन्ने
हजुर, यस्तो छ। अहिले चाहिँ के भयो भने हामीले मार्केटमा आएको चाहिँ ती 3 जना 6 जना हुनुहुन्छ, 3 जना राजसभासँग सम्बन्धित हुनुहुन्छ, 3 जना अरूमा। ती 3 जनामै बाँडियो भने पनि प्रधानमन्त्रीले जतातिर भोट दिन्छन् त्यो बहुमत हुने भन्ने उहाँहरूको अहिलेको प्रस्ताव होइन, अध्यादेश।
प्रस्ताव।
त्यो हुँदाखेरि 50%मा प्रधानमन्त्रीलाई चाहिँ बेसी भोटिङ भिटो राइट दियो, कि त कानुनमै भिटो राइट राखे हुन्छ, प्रधानमन्त्रीलाई भिटो राइट दिने कानुन बनाए हुन्छ। अब त्यो भिटो राइट दिने कानुन संविधानले त परिकल्पना गरेको छैन।
तर उहाँहरूले यही चिज विधेयक बनाएर सदनमा लैजानुभयो भनेदेखि पनि उहाँहरूसँग त्यत्रो ठुलो मेजोरिटी भएको हुनाले आरामले पास हुन्छ नि यो
उहाँहरूको एउटै डर के हो भने माथिल्लो सभाले 2 महिनासम्म होल्ड गरिदिन्छ भन्ने हो। तर माथिल्लो सभासँग उहाँहरूले नेगोसिएसन गर्न सक्नुहुन्छ, तपाईँहरूले छिटो गरिदिनुहोस् भन्न सक्नुहुन्छ, एउटा पोलिटिकल्ली कन्ड्युसिभ इन्भाइरोमेन्ट बनाउन सकिन्छ। र माथिल्लो सभामा काङ्ग्रेस, एमाले, माओवादी छन् र उनीहरू चाहिँ सधैँ हाम्रा विरोधी मात्रै हुन्, उनीहरूले चाहिँ समस्या मात्रै सिर्जना गर्छन् भन्ने सोच्नु हुँदैन। चेन्ज कन्टेक्समा उनीहरूलाई पनि सँगसँगै लिएर जानुपर्छ। जस्तो नेहरूले इन्डियन पोलिटिक्समा आफ्ना विरोधीहरूलाई पनि सँगसँगै लिएर जान्थे नि। विरोधी भएन भने उनीहरू विरोधी बरु जन्माउँथे, विरोधीको उपस्थिति चाहन्थे, किन डिफ्रेन्ट भोइस सुन्नुपर्छ डेमोक्रेसीमा भन्ने हुन्थ्यो। यहाँनिर मिस्टेक भयो। त्यसैले तर म यो पक्षमा छैन कि अब राष्ट्रपतिले त्यो विधेयक रोक्नुपर्छ भन्ने पक्षमा म छैन। राष्ट्रपतिले अध्यादेशलाई त विधेयक अध्यादेश हो, अध्यादेश फिर्ता गर्न पाउने कानुनी व्यवस्था छैन।
अध्यादेश।
विधेयक फिर्ता हुन सक्छ, अध्यादेश फिर्ता गर्ने कानुनी संवैधानिक व्यवस्था छैन। त्यसले राष्ट्रपतिले यसलाई होल्ड गर्नु हुँदैन, त्यसको जिम्मेवारी सरकारले लिन्छ। ठिक गर्छ, बेठिक गर्छ, त्यसको समीक्षा हुन्छ, चर्चा परिचर्चा हुन्छ, पिपुलले बुझ्छन्, त्यसको जिम्मेवारी सरकारले लिन्छ। राष्ट्रपतिले त सरकारको रेकमेन्डेसनमा, एडभाइसमा काम गर्ने हो। राष्ट्रपति एक्टिभ हुन हुँदैन। हाम्रो संविधानले एक्टिभ राष्ट्रपतिको परिकल्पना गरेको छैन। त्यसले राष्ट्रपतिले होल्ड गर्ने, अनावश्यक टाइम लिने काम गर्नु हुँदैन।
त्यसपछि राष्ट्रपतिलाई सम्बोधन गरेर आएका जति पनि वक्तव्यहरू छन्, अनुरोध फिराद पत्रहरू छन्, त्यो पनि राष्ट्रपतिलाई एक्टिभ गराउने उद्देश्यका साथ आएका कुराहरू मात्रै हुन्।
हो, त्यो हाम्रो संविधानको परिकल्पनाभित्र छैन, हुँदैन।
त्यसमा राष्ट्रपति बहकिन हुन्न,
विधेयकमा जस्तो नागरिकता विधेयक विद्यादेवी भण्डारीले फिर्ता गरे, विधेयक फिर्ता गर्ने हाम्रो संविधानले नै 113मा त्यो कुरो राखिएको छ।
फिर्ता गर्नुभयो भनेको राष्ट्रपतिले चाहिँ यो सोच्नु पर्यो त्यसपछि कि यो राम्रो भए पनि सरकारलाई जस जान्छ, नराम्रो भए पनि उसैले अपजस लिन्छ, म यसमा चाहिँ नि रोकेर मैले त्यसो भए राष्ट्रपतिको काम के त?
राष्ट्रपतिले गर्ने के हो भने प्रधानमन्त्रीसँग क्याबिनेटसँग छलफल गर्न सक्छन्, क्याबिनेटको प्रतिनिधित्व प्रधानमन्त्रीले गर्छन्। तपाईँहरूले यो किन ल्याउनु भयो, के छ, यसको विषय के हो, यसलाई रिभाइज गर्न सकिन्छ कि सकिँदैन, आवश्यक छ मैले यस्तो यस्तो देखेँ रिभाइज गरेर पठाउनुहोस्, त्यो कन्सल्टेसन गर्न सकिन्छ। र यो कन्सल्टेसन चाहिँ के हुन्छ भन्दाखेरि प्रधानमन्त्री र राष्ट्रपतिको बिचमा भएको कन्सल्टेसन चाहिँ त्यो चाहिँ उहाँहरूको बिचको त्यस प्रिभिलेज कम्युनिकेसन भन्छ, त्यो बाहिर ल्याउनु जरुरी हुँदैन, त्यसलाई हामीले सोध्न पाउँदैनौँ।
त्यो चाहिँ अध्यादेश ल्याउनुभन्दा अगाडिको कन्डिसनको कुरा,
होइन, अध्यादेशै आइसकेपछि पठाइसकेपछि कन्सल्टेसन गर्न सकिन्छ,
तर रोकेर राख्नु चाहिँ
मिल्दैन।
राष्ट्रपतिले कुन आग्रहको साथ त्यसमा रोक्नुहोस् भनिँदैछ त?
अब पहिला त मैले नबुझेको कुरा के छ भने सुशीला कार्कीजी प्रधानमन्त्री हुनुभयो जो संविधानले चिन्दैन थियो। केही कानुनविदहरू संविधानविदहरू राष्ट्रपति कहाँ गएर होइन नियुक्ति गर्न मिल्छ भनिदिनु भयो, उहाँले गरिदिनु भयो। मैले नबुझिरहेको कुरा, तपाईँ जब संविधानभन्दा बाहिर गएर कुनै परिणाम प्राप्त गर्न खोज्नुहुन्छ र इलेजिटिमेट अनकन्स्टिट्युसनल कुरालाई पनि कन्स्टिट्युसन र लेजिटिमेट बनाउन खोज्नुहुन्छ नि, डेमोक्रेटिक भ्यालु त त्यहीँनिर सिद्धिन्छ। र हिजो पनि यस्ता कामहरू भए, आज पनि कामहरू भइरहेका छन्।
अध्यादेशको सन्दर्भमा राष्ट्रपतिले कुनै प्रश्न रह्यो भनेदेखि उहाँले प्रश्न गर्ने प्रधानमन्त्रीलाई हो कि अथवा कुनै मन्त्री परिषदको सदस्यलाई हो?
प्रधानमन्त्री राष्ट्रपतिसँग कम्युनिकेसन गर्ने प्रधानमन्त्रीले हो।
प्रधानमन्त्री र राष्ट्रपतिको बिचमा बाक्लो कम्युनिकेसन भएको पनि त हामीले देखेका छैनौँ यो एक महिनाको बिचमा।
होइन, हामीले नदेख्नु एउटा कुरा हो, तर राष्ट्रपतिले प्रधानमन्त्रीलाई बोलाएर कुरा गर्न सक्नुहुन्छ,
मतलब राष्ट्रपतिले रोकिराख्नु चाहिँ सक्नुहुन्न, रोक्नुभयो भने चाहिँ राष्ट्रपतिमाथि प्रश्न उठ्ने भयो।
रोकिराख्न सक्नुहुन्न, रोक्नु हुँदैन। प्रश्न उठ्छ, तर यति रोकेको कारणले संविधानको धारा 101 आकर्षित हुँदैन, महाअभियोग इम्पिचमेन्ट लाग्दैन, किनकि यो गम्भीर रूपमा संविधानको उल्लङ्घन गर्ने काम होइन। फेरि
राष्ट्रपतिले मान्नु भएन अध्यादेश जारी गर्न, कुनै कुनै एउटा खास अध्यादेश चाहिँ रोक्नुभयो भनेदेखि चाहिँ नि हामीसँग 2/3 बहुमत छ भनेर महाभियोग लगाउन सक्छ कि सक्दैन सरकारले, राष्ट्रपाले?
होइन, महाअभियोग त लगाउन सक्ला किनकि त्यो न्युमेरिकल्ली, तर संवैधानिक रूपमा महाअभियोग लाग्दैन। किन लाग्दैन भने संविधानको गम्भीर उल्लङ्घन होइन। अध्यादेश
राष्ट्रपति त्यो महाभियोगको तरवारको चाहिँ नि दबाबमा हुनुहुन्छ कि हुनुहुन्न?
मलाई लाग्छ हुनुहुन्न, यतिकै आधारमा महाअभियोगको दबाब सृजना हुँदैन, हुनु पनि हुँदैन। हामी ट्रुली कन्स्टिट्युसनल डेमोक्रेसीको कुरा गर्छौँ भने
उहाँले अध्यादेश रोक्नुभयो भने त राष्ट्रपति पनि चुप लाग्दैन नि,
त्यो उहाँहरूको कुरा हो,
तर राष्ट्रपति डराउनुहुन्न,
त्यो पनि राष्ट्रपतिकै कुरा हो।
राष्ट्रपति रोक्नु पनि पाउनुहुन्न। फेरि
मैले कन्स्टिट्युसनले कुरा गर्दा धारा 113 अध्यादेशमा आकर्षित हुँदैन,
राष्ट्रपतिले अध्यादेश रोक्न सक्नुहुन्न, पाउनुहुन्न भन्ने चाहिँ तपाईँको
पाउनुहुन्न। कि त्यो अध्यादेश रोक्ने भनेको चाहिँ राष्ट्रपति एक्टिभ हुने हो, राष्ट्रपतिले कन्स्टिट्युसनल विस्डम प्रयोग गर्ने हो। त्यो हाम्रो संविधानले त्यो परिकल्पना गर्दैन।
अघि मैले थोरै चर्चा गर्दै थिएँ सुरुमै पनि कि महावीर पुनको, उहाँ त माननीय सांसद हुनुहुन्छ अहिले। अध्यादेश भने चाहिँ नि अब त्यो कोठाभित्र चाबी छ, ढोका बन्द छ भने लिन जानको लागि प्रयोग गरिन्छ, यसमा धेरै अन्यथा मान्नु पर्दैन भनेर यो तर्कसँग तपाईँ कति सहमत?
अनि मैले अघि भने कालो बिरालोको तर्क, यो चाहिँ डेमोक्रेटिक तर्कै होइन, कन्स्टिट्युसनल तर्कै होइन। तपाईँको प्रोसेस पुरा गर्नुपर्छ। तपाईँ सरकारले झ्यालबाट जान पाउँदैन, सरकार ढोकैबाट जानुपर्छ, ढोकैबाट पस्नुपर्छ। सरकारले झ्याल खोज्नु हुँदैन, किनकि सरकारसँग राज्यको पावर छ।
सरकारले झ्याल खोजेर एउटा काम के पनि गर्यो भने यो अध्यादेशको कुराहरू त छँदैछ, धडाधड अध्यादेशहरू आइरहेका छन् र ती अध्यादेशमध्ये एउटा अध्यादेश अघिल्ला सरकारहरूले गरेका राजनीतिक नियुक्तिमध्येको 1000-1500 वटा नियुक्तिहरूले उसले एकैपटकमा
बहुत राम्रो काम गर्यो।
राम्रो भन्नुहुन्छ त्यसलाई कुन अर्थमा
म किन राम्रो भन्छु भने यो मुलुकलाई पोलिटिकल्ली क्लिन अप गर्न जरुरी छ। करप्सनका सोर्सेसहरू सम्पूर्ण विभागहरू, मन्त्रालयहरू, यी निकायहरू, these are the sources of corruption. र जस्तो कि युएसमै हेर्दाखेरि पनि राष्ट्रपति आइसके पछाडि हजारौँ मान्छेहरू एकै बाजी बाहिरिन्छन् अनि नयाँ मान्छेहरू आउँछन्, आफ्नो टिम आउँछ।
बाहिरिन्छन्?
अनि ती राष्ट्रपतिले गलत गर्छन् भोलि पिपलले डिसाइड गर्छ नि, अदालत छ टेस्ट गर्ने, कङ्ग्रेस छ, ती निकायहरू छन्। त्यसैले यो अभ्यास हुन जरुरी थियो,
ए भनेपछि ती राजनीतिक नियुक्ति पाएका मानिसहरूले रोइ कराई गर्ने होइन, सडक छोडेर हिँड्ने हो,
छोड्नुपर्छ।
नछोड्नेहरू चाहिँ के लिचड हुन् तिनीहरू?
अनि म त्यो शब्द त प्रयोग गर्दिनँ, तर सरकारले म यो रोडम्यापमा काम गर्छु, तर त्यो रोडम्याप चाहिँ लेजिटिमेट चाहिँ हुनुपर्छ, कन्स्टिट्युसनल चाहिँ हुनुपर्छ।
म यो रोडम्यापमा काम गर्छु, मलाई अवरोध नगर, म तिमीहरूलाई हटाउँछु भने त्यो हटाउन पाउँछ सरकारले।
ए, त्यसकारण यो अध्यादेशको चाहिँ पक्षमा हुनुहुन्छ तपाईँ?
होइन, म अध्यादेशको पक्षमा छैन। अब कस्तो गजबको यो डेकोटमी भयो क्या। यस्तो अवस्थामा सरकारले पार्लियामेन्टको बैठक बोलाइसकेको, त्यसलाई फेरि स्थगित गरेको, त्यसले राम्रो इम्प्रेसन दिएन।
स्थगित गरेको
उहाँहरूको मेजोरिटी छ, त्यो पनि अलमोस्ट 2/3 छ, त्यहाँबाटै पारित गराएर राष्ट्रिय सभासँग पनि कन्सल्टेसन गरेर छिटोभन्दा छिटो प्रक्रिया अगाडि बढाएर गर्नु सबभन्दा राम्रो हुन्थ्यो। त्यसैले अध्यादेशका आधारमा शासन गरिनु हुँदैन। म यसमा दुई तिनवटा इक्जाम्पल दिन्छु। हाम्रो र अमेरिकाको सिस्टम अलिक फरक छ। अमेरिकामा राष्ट्रपतिले एक्जिक्युटिभ अर्डर जारी गर्छन्, त्यो एक्जिक्युटिभ अर्डर आफैमा कानुन हो। त्यो कति बेर मात्रै त्यो कानुन बन्दैन भने हाम्रो जस्तो 60 दिनभित्र पेस गर्नुपर्ने छैन, त्यो फरेभर लागु हुन्छ। कङ्ग्रेसले त्यसलाई खारेज गर्यो भने, अदालतले त्यसलाई खारेज गर्यो भने, अदरवाइज त्यो लागु हुन्छ, होइन।
लागु हुन्छ।
तर 1952मा एउटा निर्णय भयो र त्यो निर्णयमा के भन्यो अमेरिकन सुप्रिम कोर्टले भने, प्रेसिडेन्टको काम कानुन बनाउने होइन, प्रेसिडेन्टको काम कङ्ग्रेसले बनाएको कानुन लागू गर्ने हो। त्यसले प्रेसिडेन्टले कानुन बनाउने महत्त्वाकांक्षा राख्नु हुँदैन र व्यक्तिका निजी सम्पत्तिहरू, कोरियाको वार, ल हामीलाई स्टिल कम्पनी चाहियो, स्टिलको उत्पादन चाहियो, त्यसले त्यो कम्पनी राज्यले नियन्त्रणमा लिनु पर्यो अनि त्यहाँको उत्पादन कोरियाको वारमा लगाउनु पर्यो भनेर राज्यको आवश्यकता थियो होला, तर आवश्यकताका नाममा, राज्यको आवश्यकता नाममा व्यक्तिको सम्पत्ति त्यसरी एक्जिक्युटिभ अर्डरबाट लिन पाइँदैन भनेर बोल्यो। 2010मा युकेमा त हाम्रो र युकेको सिस्टम मिल्छ। युकेमा अर्डिनेन्स अध्यादेश 1714बाट अहिलेसम्म अध्यादेश आएको छैन, शताब्दी भइसक्यो, होइन, आएको छैन।
एउटै पनि आएको छैन।
किन आएन भने प्रधानमन्त्रीले सिफारिस गरेपछि त रानी महारानी राजाले गर्छन्, त्यहाँ इफ बटको कुरै हुँदैन, त्यहाँ होल्ड गर्ने कुरै हुँदैन, उनीहरूले त्यो प्र्याक्टिस गरेका छन्। तर किन प्रधानमन्त्रीले गर्दैन भने प्रधानमन्त्री कानुन बनाउने मान्छे होइन, क्याबिनेट
हाउस छ
हाउस, त्यो उसको प्रेरोगेटिभ हो। तपाईँले हाउसलाई स्वीकार गर्नु पर्यो। तपाईँ डेमोक्रेटिकली इलेक्टेड भएर आउने, किन आउनुहुन्छ? कानुन बनाउन भनेर आउनुहुन्छ। अनि तपाईँ विधायकलाई कानुन बनाउनु नदिएर एक्जिक्युटिभले कानुन बनाउन थाल्यो भने त्यो चाहिँ डेमोक्रेटिकको राम्रो अभ्यास होइन भनेर उनीहरूले त्यसलाई त्यही बेलादेखि स्टप गरे। अब इन्डियालाई हेर्ने हो भने इन्डियामा लगभग वर्षको 9वटा 10वटा अध्यादेश आउने गर्छन्। 1950 पछाडि अहिलेसम्म लगभग 700वटा अध्यादेश आएछन्,
भनेको त्यहाँ आइरहन्छ।
आइरहन्छ। अब त्यो दुनियाँको सबभन्दा लार्जेस्ट डेमोक्रेसी हो।
त्यही त
त्यसले यसको कुनै एउटै मापक चाहिँ छैन।
भनेपछि हामी कहाँ हामीले कुन लिने, कुनलाई एउटा आधार मान्ने भन्ने हामीलाई पनि समस्या रहेछ।
होइन, समस्या त नभएको होइन, संविधानले अध्यादेश ल्याउनै पाइँदैन भनेको छैन,
हामीले अध्यादेश ल्याउँदाखेरि चाहिँ पनि हुने रहेछ। त्यसभएदेखि
तर जहाँ संसदले कानुन बनाउन सक्ने अवस्था छ त्यो अवस्थामा मलाई छिटो चाहियो, म छिटो परिणाम चाहन्छु भनेर हुँदैन। तपाईँको त्यो परिणाम विधिसम्मत रूपमा आउनुपर्छ। पार्लियामेन्टलाई छल्ने भनेको विधिसम्मत होइन, एक्जिक्युटिभले कानुन बनाउने ख्वाब राख्नु विधिसम्मत होइन, त्यो कन्स्टिट्युसनल डेमोक्रेसी होइन।
हाम्रो चाहिँ छोटो अवधिमा छिटो प्रगति गर्नु छ नि, होइन? त्यसकारण न यो सरकार छ, यो मत प्राप्त भएको छ। जनमतलाई कदर गरेर सरकार चाहिँ अध्यादेशको बाटोमा गयो कि त?
त्यो चाहिँ चाइनाको पिपल्स कङ्ग्रेस जस्तो हुन्छ क्या, त्यहाँ पनि इलेक्टेड नै हो नि कङ्ग्रेस त, तर सबै काम कसले गर्छ? एक्जिक्युटिभ बडीले गर्छ।
एक्जिक्युटिभ बडीले गर्छ।
कङ्ग्रेस त एक्जिक्युटिभ बडीको छाया जस्तो मात्रै हो।
भनेको के हाम्रो प्रधानमन्त्री पनि अलिकति चाहिँ डिक्टेटरसिपको बाटोमा जानुभयो त्यसभएदेखि?
अहिले त्यसो नभनौँ, it's too early, it's too early. तर अहिले हामीले भन्ने कुरा चाहिँ के हो भने परिणाम मात्रै डेमोक्रेसीमा
प्रक्रिया पनि
महत्त्वपूर्ण हुँदैन, परिणामभन्दा महत्त्वपूर्ण प्रक्रिया हुन्छ। राम्रो प्रक्रियाबाट प्राप्त गर्ने राम्रो परिणाम डेमोक्रेसीले चाहन्छ। डेमोक्रेसी भनेकै त्यही।
यो हप्ता 10 दिन यता बालेनजीलाई, प्रधानमन्त्रीजीलाई दिइरहेको सुझाव के देख्छु म बौद्धिक वर्गबाट भने, हतार गऱ्यो भने दुर्घटना हुन्छ, गन्तव्यमा पुग्छ पुगिन्छ पुगिन्न भन्न सकिन्न।
बिस्तारो गर्नुहोस्, सोचेर विचारेर हिँड्नुहोस् भनेर मलाई यो सुझाव दिएको देख्छु म। बालेनजीले त्यसलाई कति लिनुभएको छ, कति वास्ता गर्नुभएको छ थाहा छैन, उहाँले कुनै प्रतिक्रिया जनाउनु भएको छैन। तर अधिकांश मानिसको सुझाव त्यही छ कि हतार नगर्नुहोस्, हतार नगर्नुहोस् भनेर। यही तीव्र रफ्तारमा गयो भने जीवन क्षति भन्ने ट्राफिकको जुन छ नि, तीव्र रफ्तार जीवन क्षति भन्ने, त्यही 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 नियम यो सरकारलाई पनि लागू हुन्छ।
अब यो त यसै भन्न सकिँदैन, तर पोलिटिकल क्लिनअपको लागि यो रफ्तार जरुरी छ। यो मुलुकमा पोलिटिकल क्लिनअप एकदमै आवश्यक छ। मैले हजुरकै कार्यक्रममा धेरैचोटि बोलेको छु, यो मुलुकमा राजनीति राजनीति जस्तै छैन। राजनीतिको अपराधीकरण भएको छ, अपराधको राजनीतिकरण भएको छ। यति जटिल अवस्थामा मुलुक छ, त्यसलाई कसै न कसैले क्लिनअप त गर्नै पर्थ्यो, जरुरी छ।
त्यसको सफाइ त जरुरी नै थियो, त्यो सफाइको लागि यति यति तीव्रता पनि जरुरी छ।
त्यो जसले गरोस्, तीव्रता जरुरी छ, बोल्डनेस पनि जरुरी छ, तर ड्यु प्रोसेस चाहिँ प्रयोग गर्नु पर्यो, त्यति मात्रै हो।
एउटा कुरा नि, जस्तै यसरी जाँदाखेरि यसका दुईवटा जोखिमहरू क्या, जस्तै एउटा चाहिँ नि हामीले त भर्खर यत्रो ठुलो जनमत प्राप्त गरेर यत्रो ठुलो पार्टी र त्यसको नेतृत्वमा सरकार पाएका छौँ नि त, कतै छिट्टो गरेर बालेनजी असफल भएर अर्को कोही मानिसलाई स्वागत गर्नको लागि नेपाल तयार भइराखेको त छैन।
अब नेपाली राजनीति साह्रै दूषित छ, यहाँ धेरै खेलहरू हुन्छन्। अब अहिले अनुमान नगरौँ, तर कुनै पनि कुरा सहज बाटोबाट, स्ट्रेट लाइनबाट नेपालको पोलिटिक्स हिँड्दैन। यो यसको गति फरक किसिमको देखिन्छ, बाङ्गोटिङ्गो देखिन्छ, वक्र किसिमको देखिन्छ।
बाङ्गोटिङ्गै हुन्छ।
त्यसैले लिनियर लाइनले मात्रै यहाँ काम गर्दैन। तीव्र गतिमा काम गर्ने भनेको लिनियर लाइनमा काम गर्ने हो।
अहिले तपाईँलाई प्रधानमन्त्रीको ब्याकअपमा को छ जस्तो लाग्छ? यसको सरल उत्तर त पार्टी छ, जनता छन् भन्ने कुराहरू भयो, तर मैले
अनि उहाँको रिसर्च टिम, अब जो छ रिसर्च टिम, यहाँका सेक्युरिटी, किनकि उहाँले सेक्युरिटी इन्स्टिट्युसनमा नै बेसी डिपेन्ड गरेर काम गरिरहनु भएको देखिन्छ। त्यसैले सेक्युरिटी इन्स्टिट्युसनहरू होला, उहाँको थिङ्क ट्याङ्कहरू होलान्, उहाँको रिसर्च टिम होला, उहाँको एडभाइजरहरू होलान्।
उहाँको उहाँको ब्याकअपमा चाहिँ सिँगै रासोपा कति छ
उहाँसँग एउटा राम्रै टिम नभइकन थाहा छैन मलाई,
अथवा पार्टी सभापति रवि लामिछाने कति हुनुहुन्छ?
अहिलेसम्म त हुनुभएकै देखिन्छ।
रवि लामिछाने चाहिँ नि को मौनताको अर्थ कुनै भेट्नु भएको छ तपाईँले?
अनि अब उहाँका दुईवटा उद्देश्यहरू हुन सक्छन्। एउटा उहाँमाथि लागेका जति पनि मुद्दा मामिला छन् त्यसको समाधान होस्, छिटोभन्दा छिटो क्लिन चिट लिन सकियोस् भन्ने एउटा होला, त्यसको लागि सरकारको सहयोगको अपेक्षा पनि होला। दोस्रो, प्रधानमन्त्री बन्ने कुरा आफ्नो पार्टीको यत्रो ठुलो मत छ, म पनि किन प्रधानमन्त्री नबन्ने भन्ने ख्वाब पनि होला, भित्री ख्वाब। तर अब अहिले बाहिर आएर व्यक्त भइसकेको अवस्था छैन, त्यसैले यसलाई हामीले अहिले चर्चा परिचर्चा गर्नुपर्ने आवश्यकता मलाई लाग्दैन।
उहाँले बालेनजीलाई फ्री ह्यान्ड छोडेको भेट्नुहुन्छ
उहाँले नछोडे पनि बालेनजी फ्री ह्यान्ड नै काम गर्ने मान्छे जस्तो लाग्छ अहिलेसम्मको हेर्दाखेरि।
अहिलेसम्मको एक्सन हेर्दा? बालेनजी जति असफल हुनुभयो राजनीतिमा त फेरि यस्तो पाप पनि चल्छ नि त, पाप कर्म, बाउलाई थुनेर छोरा राज्यमा सिंहासनमा बस्ने हो नि त राजनीति त।
राइट,
बालेनजी जति छिटो असफल हुनुहुन्छ रविजीको त्यति छिटो पालो पनि आउँछ नि त।
होइन, त्यो कुरा डिनाइ गर्न सकिँदैन, तर म चाहन्छु बालेनजी असफल नहुनुहोस्। उहाँले गर्ने कामहरू, उहाँले निकाल्न खोज्ने परिणामहरू अहिलेसम्म राम्रै देखिन्छन्, तर उहाँको अब फरेन पोलिसी चाहिँ एकदमै क्रिटिकल टेस्ट गर्नुपर्ने छ। उहाँ लिपुलेकमा के गर्नुहोला, लिम्पियाधुरामा के गर्नुहोला, एमसिसीप्रतिको उहाँको दृष्टिकोण के, बोल्दै नबोलेर त हुँदैन। एसपिपीप्रतिको दृष्टिकोण के, किनकि सेना पुरै एसपिपीको पक्षमा उभिया छ, त्यही सेनामा डिपेन्ड भएर उहाँले काम गरिरहनु भएको छ। यस्ता यावत सवालहरू छन्। अब अहिले विभिन्न ठाउँमा युरेनियमको कुराहरू आइराखेको छ। अब यी विषयहरू ले उहाँलाई कहाँ पुर्याउँछ, यी नेसनलिस्टिक इस्युजहरू हुन्, राष्ट्रको भविष्य र राष्ट्रको मार्गसँग जोडेका विषयहरू हुन्। त्यसमा उहाँ कहाँ अडिनु होला, के गर्नु होला, त्यो हेर्न बाँकी छ।
बालेनजीको ब्राइट र डार्क साइडको चर्चा गर्ने हो भने ब्राइट साइड के हो?
अनि he has a determination, उहाँसँग डिटर्मिनेसन छ, त्यसलाई लिएर काम गरिरहनु भएको छ। तर अब उहाँको आफ्नै विगत हेर्दाखेरि उहाँ अमेरिकन युथ काउन्सिलसँग जोडिएको देखिन्छ, बारबरा फाउन्डेसनसँग जोडिएको देखिन्छ, यी डार्क साइडहरू छन्। उहाँले हिजै पनि कतिपय मान्छेका घर भत्काउँदाखेरि मान्छेसँगै झगडा गरेका, त्यो टेम्पर लुज गरेका कुराहरू छन्, यी डार्क साइड देखिन्छन्। तर ब्राइट साइड, यो मुलुकमा पोलिटिकल क्लिनअप गर्न जरुरी छ।
राजनीति राजनीति जस्तो छैन, राजनीति अपराधीकरण भएको छ, मुलुकमा यावत समस्या छन्, त्यसलाई समाधान गर्न जरुरी छ।
उहाँले आफूलाई दाग लाग्नु पनि त दिनुभएको छैन, त्यो पनि ब्राइट साइड हो नि।
त्यो त एकदम राम्रो साइड हो, राम्रो साइड हो। तर सँगसँगै इलेक्सनको बेलामा उहाँले जसको कति 7 करोड कतिको गाडी छोड्नुभयो भन्ने कुरा आयो, यो त दाग लागेकै कुरा हो नि, होइन? अनि उहाँको अहिलेको जुन प्रपर्टी छ, जुन देखिएको छ, त्यसको सोर्स देखिएको छैन। अहिले धेरै म समीक्षा गर्ने अवस्थामा छैन, समीक्षा गर्न चाहन्न। अहिले म कति मात्रै चाहन्छु भन्दा म व्यक्तिगत रूपमा सरकारले राम्रो गर्न खोजिरहेछ, let's give them benefit of doubt. र सरकारलाई दिने सुझाव एज अ सिटिजन, ड्यु प्रोसेसमा सरकारले काम गरोस्।
राजनीतिक रूपमा हेर्ने हो भनेदेखि चाहिँ नि मानिसहरूको प्रश्न एउटै रहन्छ, के यो सरकार 5 वर्ष टिक्ला, के बालनजी पुरै अवधि प्रधानमन्त्री हुनुहोला भन्ने प्रश्नले तपाईँलाई सताउँछ?
मलाई सताउँदैन। किन सताउँदैन भने हामी धेरै नेगेटिभ नहौँ, धेरै अस्थिरताको परिकल्पना नगरौँ। मुलुकलाई स्थिरता चाहिएको छ। सरकारले गरेका गलत कामहरूको डटेर विरोध गरौँ, आलोचना गरौँ, जुडिसियल टेस्ट गरौँ, सिभिल सोसाइटीमा टेस्ट गरौँ। तर सरकारै फेरिरहनुपर्छ, बदलिरहनुपर्छ, एउटा मान्छेलाई त्यहाँबाट हटाएर अर्को मान्छे ल्याउनुपर्छ, यो खेलमा नलागौँ, स्थायित्वतिर लागौँ। स्थायित्वले मात्रै मुलुकमा ऊर्जा दिन्छ, मान्छेमा आशा जगाउँछ, इन्भेस्टमेन्ट हुन्छ, मार्केट बन्छ, रोजगारी सिर्जना हुन्छ, अनि त्यसले पार्ने त्यसका परिणामहरू चाहिँ उत्साहजनक हुन्छन्। त्यसले
तुरुन्तै तुरुन्तै अदला बदलीको भावले हामी फेरि अलिकति अस्थिर मानसिकताको छौँ कि क्या होइन?
जान हुँदैन।
हामीलाई चाहिँ 6 महिना वर्ष दिन हुने बित्तिकै हामीलाई चेन्ज चाहिसकेका हुन्छ।
अनि सरकारलाई पनि 2 महिनामै परिणाम चाहिन्छ, त्यो पनि अस्थिरताको द्योतक हो। सरकारले पनि 2 महिनामा परिणाम दिने गरी लाग्नु हुँदैन, धैर्य त राख्नु पऱ्यो। 2 महिना त 4 महिनामा होला, डिटर्मिनेसन चाहियो। त्यसले एउटै कुरा, मेरो एउटा मात्रै कुरा छ सरकारलाई, त्यो ड्यु प्रोसेस पुरा गरेर कन्स्टिट्युसनल डेमोक्रेसीका भ्यालुजहरूभन्दा बाहिर नजाऊ।
डाक्टर साहब, यहाँलाई धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले डाक्टर सुरेन्द्र भण्डारीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Classic Tech, छोयो कि चल्यो।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia।
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
ओहो, नयाँ इन्टरनेट, अब बल्ल भिडियो कल गर्दा नअड्किने भयो।
यस, जित्यो। के हो, सबैको नेट राम्रै चलिरह जस्तो छ।
ए बेमान बुढा, जहिले हेरे पनि टेस्ट गर्दै बस्छ। अब म गर्छु टेस्ट। आहा, बल्ल मैले सिरियल एचडीमा हेर्न पाउने भयो। यो बेमान बच्चाले केही त सही काम गरेछ।